कृषि, पर्यटन, सडक र खानेपानी हाम्रो पूर्वाधार, नगर विकासको दिगो आधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो रामेछापमा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री।
अनि म रिता मगरको पनि स्वागत छ। रेडियो कार्यक्रम हाम्रो रामेछाप, रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी रामेछाप नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्ने गर्छौं।
हाम्रो रामेछाप रेडियो कार्यक्रम रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तिनलाल, रेडियो तिफदी, रेडियो झंकार र रेडियो एनर्जीमा हरेक हप्ताको आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ।
रामेछाप नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विपद व्यवस्थापन, कृषि तथा पशुपालन, सिपमूलक तालिम, असल शासन, मानवाधिकार लगायतका क्षेत्रमा कार्य गर्दै आएको छ। यसरी हेर्दा विकास निर्माण, समृद्ध समाज, विकसित समाज र आर्थिक रूपले सम्पन्न तथा स्वास्थ्य समाजका कार्यहरू नगरपालिकाले गर्दै आएको छ।
आजको कार्यक्रममा हामी रामेछाप नगरपालिकाका स्वास्थ्य शाखा संयोजक विष्णुबहादुर कार्कीसँग नगरपालिकाको स्वास्थ्य क्षेत्रको अवस्था र स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि नगरपालिकाले गरिरहेको कामहरूका बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रमको समयावधिभर हामीसँगै रहनुहोला। यहाँलाई स्वागत छ रेडियो कार्यक्रम हाम्रो रामेछापमा।
हस्, धन्यवाद।
अब रामेछाप नगरपालिकाका विभिन्न वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूको अवस्था चाहिँ कस्तो छ?
अब हाम्रो रामेछाप नगरपालिकामा चाहिँ 7वटा स्वास्थ्य चौकीहरू छन् अनि 7वटा चाहिँ सहरी स्वास्थ्य केन्द्रहरू छन्। त्यो क्रममा चाहिँ अब हामीले चाहिँ लगभग सबै वडाहरूमा र अलि धेरै बस्ती भएको वडाहरूमा चाहिँ 2वटा स्वास्थ्य संस्थाहरू पनि पर्छन्। जस्तो त्यही वडामा चाहिँ एउटा स्वास्थ्य चौकी रहन्छ भने त्यसको अर्को पाटोमा चाहिँ नि सहरी स्वास्थ्य केन्द्र रहन्छ। त्यसरी हाम्रो जम्मा स्वास्थ्य संस्थाहरू यो पालिकामा चाहिँ नि जिल्ला अस्पताल बाहेक 14वटा संस्थाहरू रहेका छन्। त्यसले सबै वडाहरूबाट चाहिँ सेवा दिने व्यवस्था भएको छ अहिले चाहिँ।
त्यहाँ रहेका स्वास्थ्य कर्मीहरू त्यहाँ पर्याप्त मात्रामा छन् कि छैनन्? औषधि, उपचार, उपकरणहरू कस्तो छ?
हामीलाई पक्कै पनि यो जुन जनशक्तिको व्यवस्थापन गर्न यो विगत कर्मचारी समायोजनपछि 2 वर्षको अवधिमा अलि अत्यन्त गाह्रो भएको थियो, किनकि अब धेरै तराईका साथीहरू स्वास्थ्यकर्मी हुनाले उहाँहरू आफ्नो घर बाहेक समायोजन मिलान भएर जानुभयो। अनि हामीले गएको वर्षबाट चाहिँ लगभग हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा तोकिएको दरबन्दीमा स्वास्थ्यकर्मीहरू लगायत कार्यालय सहयोगी समेत व्यवस्थापन गरिसकेका छौँ। अहिले हाम्रो नगरपालिका स्तरभित्रका सबै स्वास्थ्य संस्थाहरूमा दरबन्दी अनुसार सबै स्वास्थ्यकर्मीहरू छन्। प्लस हामीले चाहिँ बर्थिङ सेन्टर लगायत जिल्ला अस्पतालसम्मलाई हामीले चाहिँ थप म्यान पावरहरू राखेर 24 घन्टे प्रसुति सेवा पनि सञ्चालन गरिरहेका छौँ।
एम्बुलेन्सको अवस्था के छ?
एम्बुलेन्स चाहिँ अब हामीले चाहिँ नि साबिकको एम्बुलेन्सभन्दा बाहेक नगरपालिकाले आफैले अलिकति विकट वडाहरूमा सेवा पुर्याउने उद्देश्यले 2वटा एम्बुलेन्स गएको वर्ष खरिद गरी सेवामा ल्याएको छ। त्यसलाई हामीले एउटा 1, 2, 3 लाई सेवा दिने गरी गोठगाउँ स्वास्थ्य चौकीमा राखेका छौँ। अर्को भनेको चाहिँ 4, 5, 6लाई सेवा पुर्याउने गरी रामपुर भन्नेमा राखेका छौँ। अनि यो बाहेक जिल्ला अस्पतालमा रहेका 2वटा एम्बुलेन्समध्ये एउटा बिग्रिएको एउटा चलिरहेको छ। र अनि साबिकमै हामीले हाम्रो वडाको 1 नम्बर र 3 नम्बरमा रहेका एम्बुलेन्स पनि चालु अवस्थामा छन्। साथै अनि रामेछाप बजारमा रहेको एउटा चाहिँ सारथी युवा क्लबले सञ्चालन गरेको एम्बुलेन्स पनि चालु अवस्थामा रहेको छ। साथ प्लसमा गएको वर्षबाट चाहिँ नि मलागिरी विकास केन्द्रले पनि छुट्टै एम्बुलेन्स ल्याएको हुनाले अहिले हामीलाई एम्बुलेन्सको त्यस्तो समस्या त देखिँदैन। तैपनि कहिलेकाहीँ चाहिँ अब सबै एम्बुलेन्स चलिरहेको अवस्थामा बिचमा कुनै बिरामी फेला पऱ्यो भने चाहिँ अलिकति गाह्रो भएको अवस्था पनि छ। तर हामीलाई एम्बुलेन्सको सङ्ख्यात्मक रूपमा अब अझै बढाउनु पर्ने देखिँदैन। मात्र तिनीहरूलाई चाहिँ नि हामीले उपयुक्त समयमा त्यसको मर्मत सम्भार लगायत त्यसलाई चाहिँ मेन्टेनेन्स खर्च र अनि सवारी चालकको लागि चाहिँ नि हामीले उपयुक्त स्यालेरी भत्ताको व्यवस्था गऱ्यौँ भने हामीलाई एम्बुलेन्सको अभाव हुने अब देखिँदैन।
हजुर, नागरिकहरूले सहज रूपमा चाहेको बेलामा एम्बुलेन्स सेवा पाइरहेका छन्?
हामीले गएको वर्षबाट चाहिँ नि त्यो अभियान हाम्रो पुरा भएको छ।
जस्तै धेरै नागरिकहरूले त गुनासो गर्छन् नि, सडकको अवस्थाले गर्दाखेरि पनि हामीले एम्बुलेन्स चाहेर पनि बोलाउन सकिरहेका छैनौँ भन्छन् धेरैले। कस्तो छ, सबै वडाहरूसम्म सहज रूपमा एम्बुलेन्स पुग्ने अवस्था छ?
अब हिउँद राममा त लगभग सबै वडाहरूमा एम्बुलेन्स जाने अवस्था नै देखिन्छ। बर्खायाममा चाहिँ नि हामीले पहिलाका एम्बुलेन्सहरू केही बाटोहरूमा अलिक गाह्रो भएको अवस्था थियो भने गएको वर्ष लिएका एम्बुलेन्सहरू चाहिँ लगभग हाम्रो बर्खा हिउँद याम सबै टाइममा गुड्न सक्ने कन्डिसनका छन्।
आजभन्दा अगाडि जस यो गत वर्ष त्योभन्दा अघि अघि हालसम्मको अवस्थामा यो 5 वर्षको अवधिमा रामेछाप नगरपालिकाको स्वास्थ्य शाखाबाट भएका राम्रा उपलब्धिमूलक कामहरू के हुन् जस्तो लाग्छ यहाँलाई?
हामीले अब अलिकति नयाँ फरक कामहरू गर्ने सवालमा विगत नगरपालिका सुरुवात हुँदादेखि नै पहिलो वर्षबाटै सबै वडाहरूलाई चाहिँ नि मेडिकल अधिकृत सहितको विशेषज्ञ सेवा दिने हिसाबमा हामीले चाहिँ नि रुटिनली सबै वडाहरूमा चाहिँ नि विशेषज्ञ सहितको सेवा लाने कार्यक्रम गऱ्यौँ। हामीले यो पहिलो 2 वर्ष सञ्चालन गऱ्यौँ र अनि पछिल्लो वर्षबाट चाहिँ अनि हामीले एउटा के महसुस भयो भने जिल्ला स्तरको डाक्टरहरू मात्रै एउटा वडा तहमा लाँदाखेरि उहाँहरूले दिने सेवामा खासै त्यस्तो फरक नआएको, किनकि त्यहाँ अब सबै सेटअपहरू चाहिने हुनाले त्यो अलिकति बढी खर्च पनि भएको र त्यसले धेरै आम मानिसहरू जुन आवश्यकता अनुसारको सेवा नहुने हुनाले त्योभन्दा बरु हामीले पालिका स्तरमै अलिकति विशेषज्ञ डाक्टर सहितको सेवा लिन राख्न सक्यो भने उपयुक्त हुन्छ भन्ने खालको बुझाइ भएर हामीले चाहिँ जिल्ला अस्पताल रामेछापलाई चाहिँ नि विशेषज्ञ डाक्टर सहितको सेवा दिने भनेर हामीले गएको वर्ष योजनामा राखेका थियौँ। सोही अनुसार हामीले यो वर्षबाट चाहिँ एमडिजिपी लेभलको डाक्टर व्यवस्था गरेका छौँ, जसबाट चाहिँ हामीले निःशुल्क रूपमा सुत्केरी गर्भवती हुन नसकेको गर्भवती महिलाहरूको प्रसव नर्मल हुन नसक्ने सुत्केरी गर्भवती महिलाहरूलाई शल्यक्रियाबाट अपरेसन गरेर बच्चा निकाल्ने सेवा सुरु भएको छ। साथै अब एमडिजिपी डाक्टरले चाहिँ नि शल्यक्रियाबाट बच्चा जन्माउने कामको बाहेक उहाँले चाहिँ नि अपरेसन गर्नुपर्ने केसहरू जस्तो हाइड्रोसिलको, हर्नियाको, एपेन्डिसाइटिसको अनि इभन सामान्य फ्र्याक्चरको उहाँले अपरेसन गर्न सक्ने अवस्था छ। त्यसको लागि हामीले चाहिँ नि आवश्यक कुराहरू जस्तो एनेस्थेसियाको लागि, त्यसपछि ओटीको लागि लगायत अनि ओटीको लागि चाहिने आवश्यक सामानहरू सबै व्यवस्थापन जिल्ला अस्पतालमा गरेका छौँ। र त्यसलाई हामीले अर्को प्लस पोइन्ट हामीले चाहिँ नि जनशक्तिको लागि जुन नियमित अनुदान पनि व्यवस्था गरेका छौँ। अनि भर्खरै नयाँ जुन बनेको बिल्डिङ छ हस्पिटलमा, त्यसले पनि हामीले अलिकति प्लस पोइन्ट गरेको छ। र अहिले हामीले नयाँ कामको रूपमा चाहिँ सबैले देख्ने अनि अलिकति प्रभावकारी आम मान्छेलाई चाहिँ सेवा पुग्ने गरी काठमाडौँमा बनेपामा दिन सक्ने सेवा दिन सक्ने अवस्थाको सिर्जना गरेका छौँ। प्लस अब हामीले फागुनदेखि जुन सिएसको सेवा दिने क्रममा रामेछाप अस्पतालबाट अहिले 14 जनाको सिएस अपरेसन भइरहेको छ। यदि उहाँहरूलाई हामीले काठमाडौँ पठाउनु परेको भएदेखि उहाँहरूको 14 लाखभन्दा बढी खर्च हुने अवस्था देखिन्थ्यो, त्यो उहाँहरूको बचेको अवस्था देखिन्छ। उहाँलाई हामीले निःशुल्क रूपमा त्यो सेवा उपलब्ध गराएका छौँ।
हजुर, अब यी त भए पहिला आजभन्दा अगाडि भएका राम्रा कामहरू।
हजुर।
अब चाहिँ के योजना छ विशेष गरी स्वास्थ्य शाखाको?
अब हामीले चाहिँ नि नियमित कामहरूको सँगसँगै अलिकति आम मानिसलाई चाहिँ स्वास्थ्य सेवामा चाहिँ सहज सरल रूपमा चाहिँ अलिकति स्तरीय सेवा होस् भनेर जस्तो अब हामीले मुख्य गरी रामेछाप अस्पतालबाट नै हामीले आँखा सेवा विस्तार गरेका छौँ। पहिलो काम भने दोस्रो काम भनेको विशेषज्ञ डाक्टर सहितको सेवा। अब हामीले चाहिँ यो वर्षबाट चाहिँ हामीले सबै वडाहरूमा विशेषज्ञ डाक्टरहरूलाई पनि वडा वडामा चाहिँ मासिक रूपमा रुटिनली लाने प्लान हामीले राख्छौँ। त्यसो भने हामीले वडा स्तरमै अब आम नागरिकमा भएका स्वास्थ्य सम्बन्धी समस्याहरूको पहिचान भएर त्यसलाई चाहिँ टाइममै उपचार गर्नेमा ल्याउने हामी सफल हुनेछौँ।
हजुर।
यो सँगसँगै अब आँखा सेवालाई पनि हामीले अस्पतालमा स्टेसन भए तापनि हामीले रुटिनली महिनामा हरेक स्वास्थ्य संस्थाहरूमा लगेर इभन विद्यालयहरू पनि गएर आम मानिसहरूमा रहेको जुन आँखा सम्बन्धी समस्याको पहिचान गर्ने र त्यसलाई चाहिँ अब अपरेसन गर्नुपर्ने केसहरूको पहिचान गर्ने र जिल्लामा आँखा मोतीबिन्दुको अपरेसन गर्नुपर्ने केसहरूलाई चाहिँ त्यहाँ लगाउने र प्राथमिक आँखा उपचारको लागि सेवा दिने हाम्रो अभियान छ। यो सँगसँगै अब हामीले चाहिँ नि खोपको लागि पनि अलिकति कामहरू गर्नुपर्ने देखिन्छ। जस्तो अहिले हामीले चाहिँ नि खोप सेवा सञ्चालनको लागि बृहत व्यवस्थापन गर्न सकिरहेका छैनौँ, जिल्ला स्वास्थ्य कार्यालयले गरिरहेको छ। त्यसलाई चाहिँ हामीले नगरपालिका स्तरमै फ्रिजहरूको व्यवस्थापन र आवश्यक जनशक्ति व्यवस्थापन गरेर मासिक रूपमा भ्याक्सिन एकमुष्ट रूपमा हामीले पालिका स्तरबाटै वितरण गरेर नियमित रूपमा खोपलाई चाहिँ अझ बढी प्रभावकारी बनाउने अभियान पनि छ। र अनि अर्को भनेको चाहिँ अब हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा लगभग अहिले भूकम्प पश्चात भवन बन्ने प्रक्रियाहरू चलिरहेको छ र बाँकी केही सहरी स्वास्थ्यहरूमा चाहिँ नि जग्गा अभाव लगायत कारणले गर्दा भवन नभएकोले अलिक हामीलाई गाह्रो भएको छ। र हामी आगामी वर्षमा चाहिँ अब भवन नभएका स्वास्थ्य संस्थाहरूमा चाहिँ नि भवनको लागि नगरपालिकामा पहल गर्छौँ। र अनि स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले यो वर्षसम्म धेरै स्वास्थ्य संस्थाहरूमा आवश्यक इक्विपमेन्ट पनि व्यवस्थापन गरेका छौँ र अब आगामी वर्षमा अझ बाँकी भएका औजार उपकरण पनि हामी प्राप्त गर्ने कोसिसमा छौँ। यसरी हामीले लगभग सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक भवन, जनशक्ति, औजार उपकरणहरू लगायत आवश्यक सेवाहरू नियमित रूपमा अथवा त्यसलाई चाहिँ मासिक रूपमा भए पनि हामी हरेक स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा लाने प्रयासमा छौँ भने जिल्ला अस्पताल रामेछापमा पनि हामीले अलिकति यो केन्द्रबाटै विभिन्न रोगहरूका विशेषज्ञ डाक्टरहरूलाई हामीले मासिक रूपमा फरक फरक, जस्तो कहिले बाल रोग विशेषज्ञ, कहिले स्त्री रोग विशेषज्ञ, कहिले चाहिँ हाड जोर्नी विशेषज्ञ, कहिले चाहिँ अब छाला रोगहरूको डाक्टरहरूलाई ल्याएर एक खालको विशेषज्ञ सेवा यहीँ दिने भन्ने खालको एउटा हामी योजना लिएर आउनेछौँ र आम नागरिकलाई हामीले धुलिखेल अथवा काठमाडौँबाट पाइने सेवाहरू यहीँ रामेछाप अस्पतालबाट दिने हाम्रो प्रयास हुनेछ।
अहिले त पुराना जनप्रतिनिधि हुनुहुन्न, नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ। विशेष गरी अब स्वास्थ्य शाखाले चाहिँ स्वास्थ्य सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउनको लागि जनप्रतिनिधिहरूसँग कसरी समन्वय गर्ने केही सोचहरू, केही प्लानहरू छ यहाँहरूको?
अब हामी उहाँहरूले पदभारी गरिसकेपछि एकचोटि उहाँहरूसँग बसेर अहिले हाम्रो भइरहेको स्वास्थ्यको अवस्थाको बारेमा ब्रिफिङ गर्छौँ। त्यसपछि अनि हामीले अब सम्भावित गर्न सक्ने कुराहरूको बारेमा उहाँहरूले कुराहरू राख्छौँ, योजनाहरूको बारेमा, र त्यसपछि अनि उहाँहरूको भिजनको बारेमा र हामीले सक्ने कामहरूको बारेमा एक खालको इन्टरेक्सन भइसके पश्चात अब के गर्न सकिन्छ, विशेष गरी हामीले आम नागरिकहरूलाई सेवा दिने क्रममा प्लस अब रामेछाप नगरपालिकाको चाहिँ छिमेकी जिल्लाहरू हेर्ने हो भने यतापट्टि सिन्धुली जिल्ला दक्षिणमा र पूर्वमा चाहिँ ओखलढुङ्गा जिल्ला भएको हुनाले हामीले रामेछाप अस्पताललाई अलिकति धेरै विशेषज्ञ सेवालाई नियमित रूपमा दिन सक्ने हो भने त्यसलाई अझ बढी स्तरीय गुणस्तरीय नियमित गर्नको लागि पालिकाले गर्नुपर्ने आवश्यक के के हुन सक्छन् त्यो सबै योजनाहरू तयार गरेर हामी उहाँहरूलाई पेस गर्छौँ। त्यसपछि त्यसलाई हामीले आगामी वर्षबाट कार्यान्वयनमा लैजाने प्रयास गर्नेछौँ ताकि हामीले रामेछाप नगरपालिका मात्र नभएर जिल्ला रामेछाप जिल्लाका सबै पालिकाहरूबाट र छिमेकी जिल्ला सिन्धुली र रामेछापका नागरिकहरूलाई पनि हामीले यही रामेछाप डाँडामा चाहिँ नि धुलिखेलबाट दिइने सरहको स्वास्थ्य सेवा दिने प्रयास गर्नेछौँ। र अनि समुदाय तहमा हामीले सबै स्वास्थ्य संस्थाहरूमा 24 घन्टा बर्थिङ सेन्टरको व्यवस्थापन गरी नियमित प्रसुति सेवा गर्न सक्ने लगायत 24 घन्टा स्वास्थ्यकर्मीहरूको उपलब्ध गराउने प्रयास गर्नेछौँ।
तपाईँ लामो समयदेखि यो स्वास्थ्य क्षेत्रमा रहेर काम गर्दै आइरहनु भएको छ। विशेष गरी यो स्वास्थ्य क्षेत्रमा नगरी नहुने चाहिँ के के कामहरू देख्नुहुन्छ तपाईँले रामेछाप नगरपालिकामा?
अब उपचारको पाटो हेर्दाखेरि चाहिँ हामीले मुख्य कुरा चाहिँ सेवा प्रदान गर्ने निकायमा तालिम प्राप्त गुणस्तरीय जनशक्ति नै हुनुपर्छ। त्यसपछि अनि आम नागरिकहरूलाई परेको बेलामा उहाँहरूले सेवा लिन सक्ने सेवा हामीले प्रदान गर्न सक्नुपर्ने हुन्छ। त्यसलाई अब हामीले मुख्य कुरा भनेको चाहिँ अब हामीले जस्तो स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधारको कुरा आयो, जनशक्तिको कुरा आयो, अनि त्यहाँ नियमित चाहिने औजार उपकरण औषधि लगायत कुराहरूमा खाँचो पार्नु हुँदैन। त्यसपछि अनि हामीले चाहिँ अर्को कुरा भनेको चाहिँ आकस्मिक अवस्थामा चाहिने भनेको चाहिँ जस्तो पहिलो कुरा भनेको बाटो पनि हुँदो रहेछ। अनि सबै बस्तीहरूमा बाटोलाई अलिक स्तरीय गर्नु पर्यो ताकि स्वास्थ्य संस्थामा आउनुपर्ने बिरामीहरूलाई सहज रूपमा एम्बुलेन्सले पनि ल्याउन सकियोस्, बोकेर आउँदा पनि सजिलो होस्, त्यो कुराहरू हुनुपर्ने हुन्छ। त्यसपछि गएर अनि सेवाहरूको नियमितताको लागि चाहिँ नगर समिति निकायले चाहिँ समय समय अनुगमन गरेर त्यसलाई चाहिँ त्यसमा आएका कमी कमजोरीहरूको चाहिँ पुरा गर्नुपर्ने देखिन्छ। अनि अर्को कुरा भनेको हामीले चाहिँ अब जस्तो अहिले हाम्रो तोकिएका कार्यक्रमहरू भनेर जस्तो प्रसुति सेवा, त्यसपछि सुरक्षित मातृ सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ नि हाम्रो चाहिँ अब संस्थामा नै ल्याएर प्रसुति गराउने सङ्ख्या अलिक कम भएको छ। यसको मुख्य कारण भनेको चाहिँ हाम्रो भौगोलिक विकटता नै हो। हाम्रा सबै स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टरको व्यवस्था हुँदाहुँदै पनि अब धेरै केही समुदायमा चाहिँ अझै पनि आफ्नै घरमा चाहिँ प्रसुति गराउने व्यवस्था छ। त्यसले गर्दा हाम्रो जुन तोकिएको लक्ष्य पुरा हुन सकेको छैन। अब यसलाई चाहिँ हामीले चाहिँ उहाँहरूसँग समन्वय गरेर, समुदायको मान्छेहरूसँग समन्वय गरेर सबै गर्भवती महिलाहरूलाई अनिवार्य चाहिँ बर्थिङ सेन्टरमै गएर चाहिँ प्रसुति गराउने व्यवस्थापन गर्छौँ। त्यसको लागि हामीले अलिक बढी थप आकर्षक उहाँहरूलाई सुविधाहरू जस्तो हामीले गएको वर्ष 2 वर्ष पहिलेदेखि नै सुत्केरी प्रोत्साहन भत्ताको रूपमा चाहिँ नगदै दिने पनि व्यवस्था गरेका छौँ थप 1000को रूपमा। भने सरकारले माथिबाट तोकेको चाहिँ 2800 रुपियाँ पनि आउँछ। र अझ हामी उहाँहरूलाई अझ बढी सेवामा आउनको लागि के आवश्यकता छ त्यो पहिचान गरेर जस्तो उहाँहरूलाई चाहिँ अब ट्रान्सपोर्टेसनको लागि एम्बुलेन्स फ्री गर्नुपर्ने हो कि त्यो कुराहरूतर्फ पनि हामी जान्छौँ ताकि उहाँहरूलाई सबै हाम्रा चाहिँ गर्भवती महिलाहरूले चाहिँ नि सुत्केरी सेवा स्वास्थ्य संस्थामै गएर लिउन् भन्ने उद्देश्य पुरा हुन्छ। अनि यदि घरमा भएका सुत्केरी महिलाहरूलाई पनि अलि नर्सिङ सेवाहरूलाई हामीले घर घरमै गएर पनि एक खालको फलोअप गर्ने व्यवस्थापन गर्नेछौँ ताकि उहाँहरूलाई आइपरेका स्वास्थ्य समस्याहरूको बारेमा बेलैमा पहिचान गरी मातृ मृत्यु र शिशु मृत्युदरलाई घटाउने हाम्रो उद्देश्य पुरा हुनेछ।
हजुर, रामेछाप नगरपालिकामा चाहिँ स्वास्थ्य क्षेत्रका चुनौतीहरू के के छन्?
अब एउटा चुनौती भनेको चाहिँ हामीलाई यो जनशक्तिको नियमित स्थिरताको देखिन्छ। जस्तो अब एकचोटि जनशक्तिलाई व्यवस्थापन गरिसकेपछि उहाँहरू सधैँ त्यहाँ बस्छन् भन्ने हुँदो रहेनछ। उहाँहरू आफ्नो अपर्च्युनिटी अनुसार कोही सर भएर जाने, कोही नयाँ अध्ययनको लागि जाने। यसले गर्दा हामीले एकचोटि सेटिङ गरेको जनशक्ति व्यवस्थापन सधैँलाई दिएको हुँदो रहेछ। यसलाई हामीले वैकल्पिक पनि तयारी गर्नुपर्ने हुँदो रहेछ। अब खाली भएको बेलामा अब कसरी गर्ने र स्रोत साधनको रूपमा कुरा गर्दा पनि हामीले चाहिँ अब गभर्मेन्ट केन्द्रीय सरकारबाट आएको स्रोतले मात्रै हामीले गुणस्तरीय सेवा दिन सक्ने अवस्था देखिँदैन। जस्तो अहिले हामीले जिल्ला अस्पताललाई एक खालको विशेषज्ञ सेवा सञ्चालन गर्न जुन एक खालको मासिक 2,50,000 अनुदान दिएका छौँ, यसलाई हामीले अझ बढी बढाएर अझ बढी सेवा दिनको लागि नगरपालिकाले अझ बढी स्वास्थ्यमा लगानी गर्नुपर्ने देखिन्छ। त्यो पनि हुन्छ र त्यो गर्नुपर्ने देखिन्छ। र साथै स्वास्थ्य संस्थाहरूबाट जुन दिइने सेवाहरूलाई अझ बढी गुणस्तरीय गर्न नगरपालिका स्तरबाट अझ बढी थप कार्यक्रम पनि गर्नुपर्ने देखिन्छ। अब त्यो हामीलाई अलिकति त्यो आवश्यकताहरूलाई केलाएर त्यसको प्राथमिकीकरण गरेर हामी ती कामहरूमा आवश्यक बजेट योजना तयार गरेर हामी पेस गर्छौँ र आगामी वर्ष त्यही अनुसार कार्यक्रम हामी अगाडि लैजान्छौँ।
हजुर, अबका नयाँ जनप्रतिनिधिले चाहिँ के के कुरामा ध्यान दिनुभयो भने नगरको स्वास्थ्य सेवालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउन सकिएला?
पक्कै पनि उहाँले अब अलिकति के कुरा बुझ्नुपर्छ भने अब स्वास्थ्य भनेको चाहिँ अब अलिकति उहाँले पनि विज्ञहरूसँग सल्लाह गरेर विज्ञ टोलीहरूले दिएको सुझाव अनुसार आएका योजनाहरूलाई चाहिँ समावेश गरिदिनु पर्ने हुन्छ कार्यपालिकाबाट, नगरसभाबाट, न कि अब त्यसलाई चाहिँ नि अनि प्रायोरिटी पनि गर्नुपर्ने हुन्छ। अब प्रायोरिटी गर्ने क्रममा चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामीले योजना बनाएर बजेट प्रस्ताव गरेका हुन्छौँ, त्यो कुरा उहाँले चाहिँ बजेटको रिभिजन बाँडफाँडको क्रममा गएर बजेट नपुगेर कहिलेकाहीँ बजेट काटिदिनुहुन्छ। अनि हामीले चाहिँ प्रायोरिटीको रूपमा राखेका कार्यक्रम पनि कहिलेकाहीँ प्रायोरिटीमा नपर्दा हामीले सोचेअनुसार सेवा नदिने देखिन्छ। त्यस्ता कुराहरूको सवालमा चाहिँ नयाँ जनप्रतिनिधिज्यूहरूले चाहिँ नि अब प्रायोरिटी गर्ने सवालमा हामी स्वास्थ्य शाखा लगायत विज्ञ टोलीले पनि राखेर गर्न सक्नुहुन्छ र प्रायोरिटीमा परेका कार्यक्रमहरूलाई चाहिँ आम मान्छेहरूलाई सेवा दिने क्रममा त्यसलाई चाहिँ उहाँहरूले पास गरिदिनु पर्ने हुन्छ, ताकि त्यसको प्रत्यक्ष प्रभाव चाहिँ नि अब अहिले नभए पनि त्यसको अब यो स्वास्थ्यमा गरेको लगानी भनेको चाहिँ अहिले गरेर अहिले देखिने होइन, जस्तो अहिले गरेको लगानी भनेको 20 वर्षपछि देखिन्छ। हामीले अहिले स्वास्थ्यमा पर्याप्त बजेट लगानी गऱ्यौँ भने 20 वर्षपछि हाम्रो चाहिँ मातृमृत्यु दर घट्छ, शिशु मृत्यु दर घट्छ, मान्छेको चाहिँ औसत आयु बढ्छ, त्यसपछि गएर मान्छेहरू आम नागरिकहरू स्वस्थ हुन्छन्, स्वस्थ नागरिकहरूको चाहिँ क्रय शक्ति उसको चाहिँ उसले इनपुट गर्ने क्षमता बढ्छ, ताकि उसले चाहिँ श्रम गर्न सक्छ र आर्थिक उपार्जन गर्ने उसको क्षमता बढ्छ। त्यो कुरा भनेको चाहिँ अब तत्काल मेजर गर्न सक्ने कुरा भएन। त्यही यतापट्टि उहाँहरूले अलिकति ध्यान दिनुभयो भने लगभग हाम्रो चाहिँ स्वास्थ्यमा हामीले तोकेको उद्देश्यहरू पुरा हुनेछन्।
हजुर, रामेछाप नगरपालिकाकै केही नागरिकहरूको गुनासो छ कि जस्तै अलिक जटिल प्रकारका रोगहरू लागेका रामेछाप नगरका बिरामीहरू अनि दीर्घ रोगीहरूले चाहिँ हामीले नगरपालिकाबाट केही त्यस्तो खालको सेवा सुविधाहरू प्राप्त गर्न सकेनौँ भन्छन् क्या।
हजुर हजुर।
यो नगरपालिकाले चाहिँ यसमा केही काम गर्न नसकेका हो?
दीर्घरोगीहरूको सवालमा चाहिँ नि अब नगरपालिका स्तरबाट पनि एक खालको सेवा सुविधाहरू दिने व्यवस्था छ भने केन्द्रीय सरकारबाटै तोकिएको छ। अहिले चाहिँ नि हामीले एउटा विपन्न नागरिक सिफारिस गर्ने क्रममा चाहिँ 8वटा रोगहरू विशेष गरी जस्तो क्यान्सर रोग, अनि मृगौला रोग, त्यसपछि गएर यो अल्जाइमर रोग, अनि ढाडको हड्डी भाँचिएको, टाउको फुटेको, यस्ता बिरामीहरूको लागि चाहिँ नि केन्द्रीय सरकारले नै 1 लाखसम्मको छुट दिन्छ भने बागमती प्रदेशमा चाहिँ नि बागमती प्रदेश सरकारले थप 50,000 रुपियाँ पनि दिन्छ। त्यसको लागि नगरपालिकाले वडाको सिफारिसमा र सम्बन्धित अस्पतालको रोग पहिचान कागजको आधारमा एउटा चाहिँ विपन्न नागरिक औषधि उपचार सिफारिस समिति हुन्छ। त्यो समितिले सिफारिस गरेर पठाइसकेपछि उहाँहरूलाई 1,50,000सम्मको छुट हुने व्यवस्था छ। त्यो अब अहिले हाम्रो नगरपालिका स्तरमा हामीले चाहिँ नि धेरै मानिसहरू, जति मानिसहरू आउनुभएको छ त्यसको लागि हामी उहाँलाई हामीले विदिन 1 घन्टाको भित्रमा त्यसलाई डकुमेन्ट तयारी गरिदिएर उहाँहरूलाई सम्बन्धित अस्पतालको लागि हामीले पत्राचार गरेका छौँ भने त्यसको अलावा आवश्यक व्यक्तिहरूले वडाको सिफारिससहित नगरपालिका प्रमुखज्यूलाई एक खालको निवेदन दिइसकेपछि उहाँले दिन सक्ने थप आर्थिक सुविधाहरू जस्तो 10,000देखि 20,000सम्मको पनि उपलब्ध भइरहेको अवस्था छ। त्यो मैले हेरेअनुसार धेरै नागरिकले त्यो सेवा लिनुभएको छ। अब गुनासो गर्ने व्यक्तिहरू पनि हुन्छन्, अब जस्तो कहिलेकाहीँ ती व्यक्तिहरू त्यो ठाउँसम्म नपुगेको पनि हुन सक्छन्, उहाँ त्यसरी उहाँहरूले पाउने सेवा सुविधा नपाएको हुनसक्छ। तर हामी कहाँ आइसकेपछि त्यो नपाउने भन्ने कुरो छैन। हामीले सबै नागरिकहरूलाई आवश्यक जस्तो 8वटा रोगहरूको बारेमा चाहिँ हामीले यहाँबाट गर्नुपर्ने कामको सवालमा सबै कुराहरू टाइममै गरिदिएका छौँ, ताकि हामीले कतिपय कुराहरू चाहिँ फोनबाट पनि गरेका छौँ। उहाँहरूलाई चाहिँ जस्तो बिरामी काठमाडौँमा उपचार गरेको छ भने अब यहाँ डकुमेन्ट टाइम आइपुग्यो भने उहाँले यदि फोनबाट कुराहरू राख्नुभयो भने हामी यहाँ डकुमेन्टहरू तयारी गरेर पनि हामीले पठाएर सेवा दिएको अवस्था छ। यसमा चाहिँ हामीले लगभग मलाई लाग्छ जिल्ला स्वास्थ्यमा हुँदा पनि त्यसको फोकल पर्सन म आफै भएको हुनाले मैले टाइममै त्यो कामहरू गर्ने मेरो एक खालको प्रोफेसनल मलाई मेरो ऊ पनि छ, दखल पनि छ। अनि मैले रामेछाप नगरपालिकामा पनि मैले 8वटा पालिकाहरूभन्दा अलिकति त्यसलाई चाहिँ फरक किसिमले उहाँहरूलाई त्यो चुस्त दुरुस्त रूपमा चाहिँ मैले डकुमेन्टहरू तयार गरेर दिने गरेको छु र मैले अरू पालिकाहरूलाई पनि त्यसलाई चाहिँ अब त्यसमा गर्नुपर्ने सहयोग पनि गर्दै अझै पनि गर्दै आएको छु।
हजुर, यो जस्तै रकम अभावले चाहिँ औषधि उपचारहरू गर्न नसकेका नगरका नागरिकहरूलाई चाहिँ लक्षित गरेर उहाँहरूलाई उपचार खर्च दिने लगायत यस्ता कामहरू चाहिँ गरेका छैन है?
हजुर, त्यसमा चाहिँ अब जस्तो नगरले धेरै उपचार अब त्यो लागि गर्न सक्दो रहन्छ। अब जस्तो नगर प्रमुखको सिफारिसमा चाहिँ नि 10,000देखि 20,000सम्मको चाहिँ हुँदो रहेछ, त्यसलाई चाहिँ गर्नुभएको छ।
त्यो चाहिँ व्यक्तिगत सहयोग भयो।
हजुर हजुर, त्यो होइन संस्थागत सहयोग नगरपालिकाले गर्ने सहयोग भयो।
ए हजुर।
अनि अर्को कुरा जस्तो यो प्रायः गरी दीर्घरोगीहरूको सवाल जुन भने नि क्यान्सर रोग, अनि किडनीको रोग, त्यसपछि यो अल्जाइमर रोग, अनि ढाडको अपरेसन गर्नुपर्ने केसहरूमा चाहिँ त्यो एक खालको चाहिँ त्यो ठुलो आर्थिक भार पर्ने केस रहेछ। त्यसमा चाहिँ व्यक्तिलाई जब पर्छ त्यो व्यक्तिको जुन पारिवारिक सम्पूर्ण आम्दानी उसको चाहिँ त्यहाँ गएर उसलाई चाहिँ एक खालको आर्थिक अभाव हुँदो रहेछ। जति सम्पन्न भए पनि त्यहाँ सम्पन्नताले केही काम गर्नु रहन्छ। त्यसलाई हामीले जुन सरकारले गर्ने जुन 1,50,000सम्मको सपोर्ट जुन बागमती प्रदेशमा छ, यो भनेको अलिकति सिम्बोलिक मात्रै हुँदो रहेछ, यसले के हुँदो रहेछ अब। तर हुन त सरकारले त व्यक्तिगत रूपमा भन्दा पनि एउटा आम मानिसमा गर्ने भएको हुनाले योभन्दा बढी त गर्न सक्ने अवस्था देखिँदैन। यही सेवामा पनि धेरै मान्छेहरू आउनुभयो भने लगभग अब सेवाबाट वञ्चितै भएको चाहिँ भन्ने हुन्न। फेरि यस्ता रोगीहरू कस्ता हुन्छन् भने यसलाई चाहिँ हामीले उपचार गर्ने भनेको चाहिँ एक खालको सान्त्वना प्रोत्साहन मात्रै हो, किनकि अब ती व्यक्तिहरूको लामो टाइम उहाँको आयु लम्ब्याउन सक्ने अवस्था रहँदैन र जति उहाँहरू बाँच्नुहुन्छ त्यसले चाहिँ अलिकति सजिलोपना मात्रै गराउने हुनाले एक खालको यो पनि राहतको रूपमा चाहिँ देखिन्छ है।
ए हजुर, हुन्छ। ल, अन्त्यमा सम्पूर्ण यो रामेछाप नगरपालिकाका नगरवासी लगायत रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई तपाईँले भन्नु केही छ?
रामेछापवासीहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो यस नगरपालिका अन्तर्गत रामेछाप जिल्ला अस्पतालमा र विशेषज्ञ सेवा सुरुवात भएको छ। त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले नगरपालिकाको सपोर्टमा शल्यक्रियासहित प्रस्तुत गर्ने सेवा सुरुवात गरेका छौँ। अब हाम्रो नगरपालिकाभरिका जति पनि नागरिकहरू हुनुहुन्छ स्वास्थ्य संस्थाहरूबाट र अन्य जिल्लाहरूबाट पनि उहाँहरू यहाँ आएर त्यो सेवा लिन सक्नुहुन्छ। यसको लागि उहाँहरू निःशुल्क सेवा लिन सक्नुहुनेछ। यो साथसाथै उहाँले दिन सक्ने सेवा भनेको चाहिँ शल्यक्रियाबाट प्रस्तुत गर्ने मात्रै होइन, जस्तो अपरेसन गर्नुपर्ने केसहरू पनि, जस्तो हाइड्रोसिलको अपरेसन, हर्नियाको अपरेसन, माइनर अपरेसनहरू, सिस्टहरूको, त्यसपछि गएर सामान्य फ्र्याक्चरहरू पनि उहाँले अपरेसन गर्न सक्ने अवस्था छ। त्यसलाई नगरपालिकाले सबै सेटअप गरिसकेको छ। अब उहाँहरू सबैलाई चाहिँ यसरी सिधै अन्त काठमाडौँ जानु गएर त्यहाँ धेरै पैसा खर्च गर्नुभन्दा एकचोटि रामेछाप अस्पतालमा आएर सेवा लिनुहोस्, त्यसपछि तपाईँहरूलाई थाहा हुनेछ यहाँबाट पाइने सेवाहरू कति स्तरीय हुँदो रहेछ, ताकि अनि तपाईँहरूले आफ्नो घर दैलोमै काठमाडौँमा पाइने सेवाहरू पाउनुहुनेछ। त्यसलाई चाहिँ अब काठमाडौँमा तपाईँले त्यही सेवा लिन चाहिँ 7 दिन कुर्नुपर्ने हुन्छ, लाखौँ खर्च गर्नुपर्ने हुन्छ भने यहाँ तपाईँलाई टाइम पनि थोरै टाइममा अनि निःशुल्क रूपमा धेरै सेवा लिन सक्ने अवस्था अहिले सिर्जना गरेका छौँ। सबै हाम्रो नगरपालिकाभित्रका भन्दा बाहेक जिल्लाभित्रका र अन्य हाम्रो छिमेकी जिल्लाहरूबाट पनि अलिकति यसलाई हामी सूचनाको रूपमा पनि यसलाई चाहिँ प्रसारण गर्नेछौँ र त्यो सूचनाको आधारमा यहाँ आएर एकचोटि सेवा लिनुभयो भने तपाईँ दोस्रो पटकदेखि धेरै मान्छेहरूलाई यहाँ सेवा लिन आउनु तपाईँ आफै विज्ञापन गर्नुपर्ने हुनेछ, किनकि यो भनेको सरकारी संस्था हो। सरकारी संस्थाले दिने सेवा भनेको चाहिँ अलिकति गुणस्तरीय पनि हुन्छ। त्यहाँ अब जनशक्ति, भौतिक पूर्वाधार लगायत हरेक कुराहरू र तोकिएको मापदण्ड अनुसार हुन्छ। यही कुराहरूको सेवा लिन यदि प्राइभेट संस्थामा गयो भने व्यक्तिहरूलाई धेरै कुराको असुविधा हुनसक्छ, त्यहाँ व्यक्ति ठगिने हुन्छ भने यहाँ त्यो कुराहरू हुँदैन। त्यस कारण आम मान्छेलाई म यहाँ रामेछाप नगरपालिकामा रहेको जिल्ला अस्पतालमा आएर सेवा लिन म अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ। ल, व्यस्त भएर पनि समय दिनुभयो कार्यक्रमलाई धेरै धन्यवाद हजुरलाई।
हस्, यहाँ आएर यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताज्यूहरूमा म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट नगई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका। रामेछाप नगरपालिकाको सूचना। रामेछाप नगरपालिकाबाट व्यवसाय इजाजत लिनुभएका सम्पूर्ण सहकारी, टोल विकास संस्था, वित्तीय संस्था, उद्योगी तथा व्यापार व्यवसायीहरूले आफ्नो व्यवसाय इजाजत 2079 साल असोज मसान्तभित्र नवीकरण गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। उक्त समयभित्र नवीकरण नगराएमा नियमानुसार जरिवाना लाग्ने बेहोरा पनि जानकारी गराइन्छ। साथै व्यवसाय इजाजत लिन छुट भएका सहकारी, टोल विकास संस्था, वित्तीय संस्था, उद्योगी तथा व्यापार व्यवसायीहरूले व्यवसाय इजाजत लिएर मात्र आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन समेत जानकारी गराइन्छ। उद्योग विकास शाखा, रामेछाप नगरपालिका, रामेछाप। आदरणीय श्रोता, तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो रामेछाप सुनिरहनु भएको छ। यो कार्यक्रम रामेछाप नगरपालिकाको समन्वयमा तयार पारिएको हो। तपाईँले यो कार्यक्रम रामेछापका 6वटा रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ।
यिनै सामग्रीसँगै अब भने कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्ला? तपाईको उचित सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसका लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ रेडियो कार्यक्रम हाम्रो रामेछाप, फोन नम्बर 048400026, इमेल ठेगाना हजुरकोradio@gmail.com वा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशनहरूको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै रिता मगरसँगै म राजन महतारा छेत्री पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।